एक्सपेक्टेसन भन्नाले चाहिँ यसो छ, मैले पोजिटिभै छु because जुन प्रकारको रेस्पोन्स आइरहेछ ट्रेलरको, अडियन्सहरूले यस्तो मन पराइदिनु भएको छ होइन, टिजरदेखि नै ल केही डिफ्रेन्ट छ, अहिले आइरहेको फिल्महरूभन्दा डिफ्रेन्ट छ भन्ने त्यो एउटा मेन्टालिटी बनाउनु भएको भएर चाहिँ I'm quite positive. हेरिसकेपछि बिङ भेरी अनेस्ट मलाई एकदमै अक्वर्ड लागेको थियो। मैले तपाईँहरूलाई भन्दा पत्याउनु हुन्न, तर अहिलेसम्म मैले फुल टिजर र फुल ट्रेलर विथ अडियो मैले राम्रोसँग सुनेको छुइनँ आफूले। मलाई त्यो स्टिल अझै पनि हेऱ्यो भने अलिकति के मिस्टेक भयो कि, त्यो अलिकति एक्सेन्टमा अलिकति बिग्रियो कि, अलिकति फिजिकल्ली बडी ल्याङ्ग्वेजै गर्न पाएको भए हुन्थ्यो भने त्यो अलिकति अड चाहिँ म देखिरहेको छु। सो अझै पनि I could have done it better भन्ने जस्तो चाहिँ फिल हुन्छ, बट स्टिल अब मन पराइदिइराख्नु भएको सो ठिक छ भन्ने जस्तो हुन्छ।
तपाईँ सिक्किम पुग्नु भएको थियो, कस्तो भयो उताको सुटिङसँग?
हजुर, एकदमै राम्रो भयो सुटिङ, लगभग 45 डेज चाहिँ सुटिङ भयो। सो अलिकति हेक्टिक भएको थियो त्यहाँ पनि because of वेदरले गर्दाखेरि, प्लस फेरि यहाँ प्रमोसनमा पनि वेट गरेर बसिराख्नु भएको थियो मलाई। सो एकदम हेक्टिक चाहिँ भइरहेको थियो टाइम म्यानेजमेन्ट गर्नुलाई, तर एकदम सुटिङ चाहिँ I think output चाहिँ एकदम राम्रो आउँछ होला। क्यारेक्टर चाहिँ मेरो सिक्किमको केटीको क्यारेक्टर गरेको छु। मैले प्रिभियस इन्टरभ्युजहरूमा पनि भनेको थिएँ, अलिकति डिफ्रेन्ट, त्यस्तो भयङ्कर डिफ्रेन्ट चाहिँ होइन। बिङ भेरी अनेस्ट मेरो प्रिभियस फिल्महरूमा अब अलिकति जस्तो यङ केटीको क्यारेक्टर गरिरहेको थिएँ, भन्दा भन्दै पनि अब डिफ्रेन्ट फिल्म भइसकेपछि अब फेरि त्यहाँको एउटा सिक्किमको क्यारेक्टर भनिसकेपछि अलिकति डिफ्रेन्ट चाहिँ छ क्यारेक्टर, रमाइलो पनि छ। प्लस हाम्रो एकदम अरू क्यारेक्टर्सहरू फिल्ममा पनि एकदम रमाइलो, बोन्डिङहरू एकदम राम्रो छ फिल्ममा चाहिँ। सो I think रमाइलो हुन्छ होला त्यो फिल्ममा पनि। सुटिङ सेटको मिस गरेको भने मैले फर्स्टमा खाना, मेरो सुटिङ सेटको खाना एकदम मिठो थियो हाम्रो हजारदिनसम्मको। मैले 45 डेजसम्म घरबाट बाहिर निस्किँदाखेरि पनि त्यो घरको कहिले पनि खाना मिस गरेन होइन, एकदम मिठो। हरि लामा भन्ने हाम्रो कुक हुनुहुन्थ्यो, एकदम मिठो खाना बनाउनुहुन्थ्यो, उहाँ खाना चाहिँ एकदम मिस गरिरहेको छु। प्लस my friends, मेरो को एक्टरहरू अखिलेशहरू पनि एकदमै रमाइलो, सबैजना, विकास दाईहरू पनि अब I think आउनुहुन्छ होला, पुर दाईहरू, सबैजना एकदमै रमाइलो टिम थियो, सबैजना मिस गरिरहेको छु भनौँ इन जेनरल।
वर्षाको के क्वेसन?
अनि खाना अलिक बढी भयो, हेल्दी भयो।
म हो र हेल्दी भयो कि खै, तर म त्यहाँ हुँदाखेरि अलिक धेरै नै खाएँ जस्तो लाग्छ खानाहरू चाहिँ।
अलिकति।
मैले भने एकदम टेस्टी थियो खाना चाहिँ त्यहाँको, सो अलिक बेसी चाहिँ खाना चाहिँ खाएँ।
सोचेँ मलाई बुलबुलै क्वेसन, अब बुलबुलको टिजर हेर्दाखेरि हुन्छ त्यो क्यारेक्टरसँग बुझ्नलाई र आफ्टर रिलिज जुन तरिकाले हेरिन्छ, सो सोसीमाको त्यो चिजमा अलिकति केही इफेक्ट पर्छ कि पर्दैन, जुन अहिले तपाईँ हुनुहुन्छ नर्मल चाहिँ?
हुन्छ डेफिनेटली। त्यो डर त डेफिनेटली छैन मलाई, because अब जुन प्रकारको रेस्पोन्स आइरहेको छ, मैले भने नि एज एन एक्टरले होइन, मैले इन पर्सन भन्दाखेरि त अब त्यो फिल्ममा गरेको क्यारेक्टर हो, मेरो रियलमा एकदमै डिफ्रेन्स भइहाल्छ। त्यो डर त पक्कै पनि छैन। तर अब जुन प्रकार एउटा सानो हाम्रो फोटोसुट जस्तो भएको थियो, तर फिल्मकै युजको लागि एउटा सानो फोटोसुट गरेको थियो, त्यसमा एउटा अर्को क्यारेक्टर हुन्छ जुन चाहिँ अहिलेसम्म आउट गरेको छैन त्यो क्यारेक्टर, एउटा सानो सानो सस्पेन्स छ उहाँहरूको चाहिँ फिल्ममा। सो उहाँसँग चाहिँ त्यो सानो फोटोसुटमा चाहिँ मैले निश्चललाई पठाउँदाखेरि कसको फोटो अनि रिप्लाई गरेको थिएन, पछि घर गएपछि तिमीले कसको फोटो पठाएको दिउँसो भनेर सोध्नु भएको थियो। अनि मैले मेरो फोटो पठाएको छ, होइन तिम्रो फोटो होइन त्यो भनेर म तिमी जस्तै भएर तिमीलाई पठाएको होला भनेर भन्नुभएको थियो क्या। सो पछि कतिसम्म बिलिभ गर्नुभएको थिएन, अनि पछि लुक्सहरू अब जुन आयो नि हाम्रो टिजर ट्रेलर आएपछि अनि बल्ल I think believe गर्नुभयो होला। एउटा हुन्छ उहाँलाई पनि डाउट थियो, डेफिनेटली जसलाई पनि हुन्छ, मैले भनेको छु मेरो फ्रेन्ड्सहरूलाई पनि, उहाँलाई पनि अलिकति डाउट चाहिँ थियो होला म कसरी गर्छु भनेर। सो आइसकेपछि एकदम ह्याप्पी हुनुभएको थियो त्यो काम देखेर चाहिँ। फेब्रुअरी 14 आउँदैछ, 14 भन्दा नि योपालि चाहिँ फेब्रुअरी 15 लागिरहेको छ मलाई चाहिँ।
किन?
त्यसकै प्रिपरेसनमा चाहिँ फेब्रुअरी 15मा बुलबुल रिलिज हुनुभएको भएर पनि 14 भन्दा पनि 15 लागिरहेछ। बट then अब त्यो भन्दा भन्दा पनि 14 लागिहाल्छ होइन। फेरि अब कोही आफ्नो त्यो ऊ भइसकेपछि, जोडी आफू भइसकेपछि होइन लागिहाल्छ डिरेक्टली इन्डिरेक्टली।
निश्चलजी।
होइन त्यस्तो गिफ्ट भन्नाले अब मटेरियलै हुनुपर्छ भन्ने छैन, तर भ्यालेन्टाइन्स डे भनिसकेपछि बित्तिकै अब सँगै बसिन्छ, सँगै स्पेसल हुन्छ होइन। मैले भने जस्तो अहिले हाम्रो लागि अब बेसी फोकस चाहिँ एनिभर्सरीतिर, अनि अब यस्तोकै 2 दिनपछि एनिभर्सरी हुनुभएको भएर प्लस हामी त्यस्तो भ्यालेन्टाइन्स डे भनेर अब टिपिकल ल डिनर, भ्यालेन्टाइन्स डिनर, अब टिपिकल रोज दिने त्यस्तो चाहिँ हामी गर्दैनौँ। दुवैजना हामी त्यस्तो खासै इम्पोर्टेन्स दिँदैन, यो त every day is Valentine's Day भने जस्तै हो। अब डेफिनेटली मैले म नै भन्नुपर्छ, because चाँडो केटी मान्छे चाँडो पनि रिस उठिरहेको हुन्छ, त्यो उहाँ पनि कम रिसाउने चाहिँ होइन। फेरि
ओके, कसरी कसरी फकाइदिन्छ त फेरि?
पकाउने कुरो त कहाँ सबै भन्न मिलेन नि त, फेरि कसरी पकाइने।
तपाईँले चाहिँ कसरी फकाउनुपर्छ उहाँलाई?
पकाउनु भनेको उहाँलाई चाहिँ फकाउनु एकदम गाह्रो छ है। म रिसाएँ भने चाहिँ उहाँले चाँडै फकाउनु सक्नुहुन्छ। मैले चाहिँ एकचोटि फकाउनु बित्तिकै ल अलिकति इगो मात्रै त क्लास हुने एकछिन फकाउनु आयो भनेपछि बोल्न गइहाल्छ। मैले फकाउनु चाहिँ अलिकति गाह्रै छ।
ओके, अब वर्षा र संजोगको पनि।
टिप्स म पनि यस्तो भयङ्कर बिहे गरेपछि यस्तो त्यस्तो भन्ने त्यो कुरामा चाहिँ मान्दिनँ होइन। वर्षालाई चाहिँ म दुवैजनालाई कि वर्षालाई मात्रै?
दुवैजनालाई भनौँ न, कपाललाई।
दुवैजनालाई म वर्षालाई चाहिँ के टिप्स दिन चाहन्छु भन्दाखेरि त्यो एकदम धेरै खाने मान्छे, त्यसपछि चाँडै जिउ पनि लाग्छ होइन। अब बिहा गरेपछि फेरि यति धेरै रिलेटिभ्सहरूकोमा जानुपर्ने हुन्छ, धेरै खानुपर्ने हुन्छ होइन। त्यो एउटा एटिकेट राख्नुलाई पनि खानुपर्ने जानुपर्ने हुन्छ। त्यसलाई चाहिँ म अलिकति कम खा अनि पछि अलिकति मेन्टेन गर, अनि सन्जोगलाई चाहिँ वर्षमा अलिकति मेन्टेन गर हौ, सो that हुन्छ नि अलिकति राम्रो हुन्छ होला। अनि अब बिहा गरेपछि मान्छेहरू जहिले पनि अब सेकेन्ड टिप्स चाहिँ चेन्ज हुनुपर्छ, बिहा गरेपछि यस्तो हुनुपर्छ, मेन्टली पनि फिजिकल्ली पनि, फिजिकल त भन्नु जस्ट मेन्टल्ली मान्छेहरू यस्तो हुनुपर्छ, सोसियल्ली यस्तो हुनुपर्छ भन्ने जुन प्रकारको हाम्रो एउटा सोसाइटी छ त्यो कुरा चाहिँ दिमागमा नराखिकन जस्ट बी your self होइन। आफूलाई के मन लाग्छ अब कामको कुरामा पनि if you're interested अझै पनि हुन्छ नि, जसरी पहिला काम गरेर त्यसरी एक्टिभली काम गरेर बिहा भयो भन्ने बित्तिकै चाहिँ okay I have to be like this, I have to do this, I have to say this, I shouldn't say this भन्ने जुन एउटा त्यो मेन हाम्रो सोसाइटीको आइडियोलोजी छ त्योभन्दा बाहिर निस्केर चाहिँ जस्ट बी your self, धेरै प्रेसर केही पनि नलिऊ भन्न चाहन्छु।
ओके, ब्यालेन्स चाहिँ कसरी गर्ने त फ्यामिली अनिखेरि प्रोफेसनलाई कसरी गर्नुपर्छ भनेर टिप्स दिनुहोस् तपाईँ।
यस्तो हो, अब मेरो फर्मुला केही पनि हुँदैन, जस्तो कुनै पनि लाइफको फर्मुला हुँदैन, कुनै पनि त्यो I think त्यो भन्ने मात्रै हो यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ। मेरो सर्कमस्ट्यान्स चाहिँ वर्षाको सर्कमस्ट्यान्स डिफ्रेन्ट हुन्छ, उसको फ्यामिली डिफ्रेन्ट हो, मेरो फ्यामिली डिफ्रेन्ट हो भनिसकेपछि आफ्नो सर्कमस्टेन्स हुन्छ, आफ्नो एउटा हुन्छ नि उसको सिनारियो छुट्टै हुन्छ, मेरो सिनारियो छुट्टै हुन्छ। मैले टिप्स दिएको उसलाई नमिल्न सक्छ कति कुराहरू। सो तपाईँहरूले ट्रेलर हेर्नु भएको छैन भने चाहिँ it's on YouTube, trailer हेर्न सक्नुहुन्छ। ट्रेलर मन पऱ्यो भने चाहिँ you can go, आफ्नो तपाईँहरूको नजिकको सिनेमा घरमा रिलिज हुँदैछ, गएर हेर्न सक्नुहुन्छ। र अहिले।